नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा ग्लोबल आइएमई ब्याङ्कको सेयर हुने लगानीकर्ताहरूको लागि चाहिँ इन्फर्मेटिभ भिडियो छ। तपाईँहरूसँग ग्लोबल आइएमई ब्याङ्कको सेयर तपाईँहरू होल्डर हुनुहुन्छ, तपाईँले ग्लोबल आइएमई ब्याङ्कको सेयर तपाईँले राख्नु भएको छ भने तपाईँले चाहिँ कर तिर्नुपर्ने छ है। ग्लोबल आइएमई ब्याङ्कले चाहिँ खालि डिभिडेन्डको रूपमा चाहिँ बोनस सेयर मात्रै दिएको छ होइन, ट्याक्सको रूपमा चाहिँ लगानीकर्ता अर्थात् सेयर धनीले आफै तिर्नुपर्ने अवस्था छ होइन। नोटिस पनि जारी गरिसकेको, तपाईँहरूलाई म यहाँ देखाउने छु कसरी तिर्न सकिन्छ, कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने सम्बन्धमा है। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरा हामीले त्यो इन्फर्मेसन कहाँबाट हेर्ने भन्ने सम्बन्धमा हेर्ने हो भने तपाईँले चाहिँ ग्लोबल आइएमई क्यापिटल भनेर तपाईँले चाहिँ क्रोममा गएर सर्च गर्नु होला। त्यहाँ गइसके पछाडि तपाईँ यस्तो किसिमको ड्यासबोर्ड खुल्छ होइन। अब यहाँ गइसके पछाडि तपाईँको यहाँ सबै नोटिफिकेसनहरू छ, यहाँ देखाउँछ यहाँमा होइन। क्यापिटलमा क्लोज अल गरिदिनु भने देखिँदैन। अब तपाईँले एक एक गरेर यहाँ यसरी हटाउनु होला यहाँबाट। अब आयो त्यसपछि ग्लोबल आइएमई ब्याङ्कको यहाँ नोटिस आएको छ होइन, बोनस सेयरको कर बाबतको रकम जम्मा गर्ने सम्बन्धी सूचना भनेर चाहिँ सूचना आएको छ। अब यस बैङ्कको मिति 2081 8 महिना 27 गते सम्पन्न 18औँ वार्षिक साधारण सभाबाट आर्थिक वर्ष 2080-81को मुनाफा समेतबाट सेयरधनीलाई 5.5% बोनस सेयर वितरण गर्ने निर्णय पारित भएको सम्पूर्ण सेयरधनीहरूलाई अवगत गराउँदछौँ भन्यो होइन। अब त्यसपछि ग्लोबल आइएमई बैङ्क लिमिटेड र साबिकको बैङ्क अफ काठमाडौँ लिमिटेड एक आपसमा गाभी अर्थात् मर्जर भई ग्लोबल आइएमई बैङ्क लिमिटेडको नामबाट मिति 2079 9 महिना 25 गतेदेखि चाहिँ एकीकृत कारोबार सञ्चालन गरिएको हुँदा गाभिएको मितिसम्म कायम सेयरधनीहरूलाई चाहिँ गाभिएको मितिदेखि 2 वर्षसम्म वितरण गरेको लाभांशमा चाहिँ कर नलाग्ने व्यवस्था रहेको र गाभी एकीकृत कारोबार भएको मिति पश्चात ग्लोबल आइएमई बैङ्क लिमिटेडको 18औँ वार्षिक साधारण सभा प्रयोजनका लागि सेयर दाखिला खारेज बन्द अर्थात् बुक क्लोज मिति भन्छ यसलाई चाहिँ है। बुक क्लोज मिति अब यसको कति छ भने 2081 8 महिना 9 गतेभन्दा अघिल्लो दिनसम्म है, बुक क्लोज मितिभन्दा एक दिन अगाडिसम्म हुन्छ है, 8 महिना 8 गतेसम्म कायम सेयरधनीहरूले भन्दा अर्थात् भन्दा अघिल्लो दिनसम्म भएको सेयर कारोबारबाट प्राप्त सेयरको लाभांशमा कर लाग्ने हुँदा भनेको छ है। सो अवधिमा कारोबार गरी सेयर धारण गर्ने सेयरधनीहरूले चाहिँ 5.5% बोनस सेयरको 5% कर बाबत रकम देहायमा उल्लेख बैङ्क खातामा जम्मा भएपछि मात्र उक्त बोनस सेयर हितग्राही खातामा जम्मा गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध गर्दछौँ भनेर भनेको छ है यसमा चाहिँ। साथै बोनस सेयर कर तिर्नुपर्ने सेयरधनी महानुभावहरूले कर बाबतको रकम तल उल्लेखित बैङ्क खातामा चाहिँ रकम जम्मा गरी बैङ्क भौचर सेयर चाहिँ रजिस्ट्रार ग्लोबल आइएमई क्यापिटल लिमिटेडको इमेल दिएको छ है, info@gicl.com.np मा पनि पठाउन सक्ने बेहोरा समेत जानकारी गराउँदछौँ भन्छ। बैङ्कको नाम चाहिँ ग्लोबल आइएमई ब्याङ्क हान्नु पर्यो होइन। अब बैङ्क खाताको नाम चाहिँ ट्याक्स त्यसपछि space on space bonus space share, यो सेम हान्नुपर्छ है। सेयर त्यसपछि चाहिँ 80-81 भन्छ। बैङ्क खाता नम्बर चाहिँ यहाँ दिइदिएकै छ है। अब बोनस सेयरमा लाग्ने कर बाबत रकम बैङ्क खातामा मार्फत जम्मा गर्दा विवरणमा चाहिँ आफ्नो हितग्राही खाता नम्बर, पुरा नाम तथा सम्पर्क नम्बर अनिवार्य रूपमा उल्लेख गर्नु हुन अनुरोध हुन्छ। हामीले पठाउने बेलाको कुरा हो यो चाहिँ है। अब बोनस सेयर बाबत लाग्ने करको विवरण सम्बन्धित share registrar Shri global IME capital लिमिटेडको वेबसाइट www.globalimecapital.com मा चाहिँ बैङ्क वा बैङ्कको सेयर www.globalimebank.com बाट समेत हेर्न सक्नुहुनेछ भनेर पनि भनेको छ है यहाँ त इन्फर्मेसनको लागि चाहिँ। अब तपाईँले यो कुरो यहाँबाट पत्ता लगाउनु भयो होइन। त्यसपछि अब तपाईँले के गर्नु, यसलाई चाहिँ अब यो क्लोज गरिदिनुहोस् होइन। क्लोज अर्को पनि यहाँ छ, अब राष्ट्रिय कृषि कम्पनीको हो यो चाहिँ होइन, हामीले यो हेर्नु राख्नु परेन। अब हामीले यसलाई चाहिँ यो क्लोज ट्याबलाई चाहिँ क्लोज गरिदिउँ है। अब त्यसपछि हामीले कहाँबाट चेक गर्ने भन्ने सम्बन्ध हेर्ने हो भने यहाँ रिजल्ट भन्ने छ है, यहाँ रिजल्टमा आउने। अब रिजल्टमा आइसकेपछि ट्याक्स लाइबिलिटी चेक भन्ने छ, यहाँ गइसके पछाडि टेक्स्ट होइन त्यस्तो। अब त्यसपछि यहाँ गएर तपाईँले कम्पनी नाम हान्नु होला, यहाँ कम्पनीको नाम पनि आइसकेको छ है, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 8081 पब्लिक भनेर यहाँ आएको छ। यहाँ आइसके पछाडि तपाईँले चाहिँ आफ्नो डिमेट नम्बर हान्नुपर्ने हुन्छ है। अब तपाईँले ग्लोबल आइएमई हानिदिनु होला, त्यसपछि तपाईँको चाहिँ डिमेट नम्बर हानिसके पछाडि तपाईँले यहाँ चेक गर्नु होला है। अब यहाँ के भन्छ भने failed you are not allotted on following detail भन्छ। मेरो यहाँ फेल्ड देखाइरहेको छ होइन, किनकि त्यो हिजो अस्ति नै मेरो उमा चाहिँ बोनस आइसकेको छ होइन, यहाँ नोटिस यस्तो जारी गरेको छ। अब सेयर चाहिँ मेरोमा आएको छ, आउनु चाहिँ होइन, पुरानो सायद पुरानो हुनुपर्छ। अब आज बिदाको दिन भएर मात्र मैले फोन गर्न नपाएको, नभए फोन गरेर पनि बुझ्न सकिन्छ है।
अब हामीले यो कुराहरू यहाँबाट पत्ता लगाउन सक्यौँ है। अब त्यसपछि अब हामीले के गर्ने, अब यहाँ त मेरोमा देखाएको छैन होइन, तपाईँले चाहिँ भोलि फोन गरेर पनि बुझ्न सक्नुहुन्छ, तपाईँ नभए भोलि म अर्को एउटा भिडियो बनाउँला यो सम्बन्धी होइन, के हो सम्बन्धमा। आज चाहिँ फोन गरेर फोन उठिरहेको छैन है। अब त्यसपछि यो सबैको इन्फर्मेसन तपाईँले यहाँबाट पत्ता लगाउनु भयो होइन। अब यो सबै इन्फर्मेसन तपाईँले यहाँबाट पत्ता लगाउनु भयो, मैले कति ट्याक्स तिर्नुपर्छ भन्ने सम्बन्ध यो भयो। अब तपाईँले यो पनि भएन भने चाहिँ अब तपाईँले यहाँ के गर्न सकियो भन्ने, अब तपाईँले यहाँ एउटा क्यालकुलेटर पनि खोल्नुहोस् है। यहाँ क्यालकुलेटर खोल्ने, अब हामीले चाहिँ कसरी क्यालकुलेट गर्न सक्छौँ त हामीसँग भएको सेयर, अब जस्तो मसँग 114 किता सेयर छ होइन, इन्टु त्यसपछि अब मैले क्यालकुलेट गर्छु, यसले चाहिँ 5.5% कम्पनीले चाहिँ बोनस सेयर घोषणा गर्यो होइन, त्यसपछि भागा 100 गरिदियो है यहाँ हामीले। अब यो गऱ्यौँ भने अब मैले पाउने 6.27 किता चाहिँ मैले सेयर पाउने भयो है। अनि इन्टु त्यसपछि हाम्रो यसको चाहिँ फेस भ्यालु कति हुन्छ, 100 रुपियाँ हुन्छ है। फेस भ्यालु 100 रुपियाँ हुन्छ, हरेक कम्पनीको 100 नै हुन्छ। अब यो कति भयो, यो 627 भयो होइन। अब 627 को ट्याक्स हामीलाई कति लाग्छ भने हेर्ने हो भने ठ्याक्कै यसको 5% चाहिँ ट्याक्स लाग्छ है। 5 भागा 100 गर्नुहोस्। अब मैले तिर्नुपर्ने भने 31 रुपियाँ 35 पैसा चाहिँ मैले कर तिर्नुपर्ने भयो है। यसरी तपाईँले चाहिँ हिसाब गर्न सक्नुहुन्छ है मजाले। पहिला चाहिँ टोटल किता गर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ इन्टु बोनस कति तपाईँले चाहिँ बोनस सेयर कति घोषणा गरेको थियो इन्टु बोनस गर्नुहोस्। अब बोनस आइसके पछाडि त्यसपछि इन्टु त्यसको फेस भ्यालु गर्नुहोस् है। फेस भ्यालु भनेर 100 नै हुन्छ होइन, इन्टु फेस भ्यालु, त्यसपछि तपाईँलाई चाहिँ लाग्ने कर भनेको 5% हो है। अनि 5% गरिसके पछाडि टोटल तपाईँले तिर्नुपर्ने कति भयो, यति नै आउँछ है। जस्तै 114 किता थियो भने मैले तिर्नुपर्ने भयो 31 रुपियाँ 35 पैसा यहाँबाट तिर्नुपर्ने भयो है। अब त्यसपछि हामीले सबै इन्फर्मेसन यहाँबाट पत्ता लगाइसक्यौँ। त्यसपछि अब हामीले त्यो तिर्ने कहाँबाट है, यहाँ गएर अब तपाईँले के गर्नुहुन्छ भने कनेक्ट आइपिएफ जानुहोस्। अब तपाईँले यो कनेक्ट आइपिएफबाट तिर्ने बेलामा तपाईँले यहाँ गर्न सक्नुहुन्छ, फाइनेन्सियल इन्स्टिट्युसन भन्ने छ नि, यहाँ गएपछि तपाईँले यहाँ जानु होला। अनि त्यसपछि यो क्यापिटल मार्केट भन्ने छ है, यहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। यहाँ गएर अनि बोनस ट्याक्स भन्ने छ है, यहाँ जाने, त्यसपछि बोनस ट्याक्स है, यहाँ गइसके पछाडि तपाईँले यहाँ गर्नु होला। यहाँबाट तर देखाइरहेको छैन होइन। सेयर प्रोभाइडर हुन्छ, डिपी सेलेक्ट प्रोभाइडर भन्छ। अब यहाँ चाहिँ ग्लोबल आइएमईको देखाएको छैन, खै के कारणले हो यहाँ चाहिँ देखाएको छैन होइन। अब प्रिन्टको बरु छ, प्रिमियरको छ होइन, किसानको छ, अब पहिला पहिलाको छ, अहिलेको चाहिँ छैन है यहाँ। अब यो यहाँ नआइकन हुँदैन। त्यसपछि तपाईँले यहीँबाट ब्याङ्क एकाउन्ट पनि गर्न सक्नुहुन्छ होइन। अब ब्याङ्क एकाउन्ट भन्नेमा जानुहोस्। अब यहाँ गइसकेर तपाईँले आफ्नो अकाउन्ट छान्नु होला, कुन अकाउन्टमा पठाउनु त्यो पठाउनु होला। त्यसपछि पैसा कति हो त हामीले क्यालकुलेट गरेको थियौँ नि त्यो पैसा होइन। जस्तो 31 रुपियाँ मेरो थियो मानौँ, 31 रुपियाँ यहाँ मैले राखिदिएँ। अब अकाउन्ट नम्बरमा यही छ होइन। अब तपाईँले यहाँ सबै कुरा राख्नु होला है, आफ्नो प्राइमेरी अकाउन्ट छान्नु होला, त्यो राख्नु। अनि पैसा कति थियो, जस्तै मैले 31 रुपियाँ 35 पैसा थियो मेरो होइन, मैले त्यो राखिदिन्छु। अनि अकाउन्ट नम्बरमा चाहिँ अकाउन्ट नम्बरै राख्नु होला तपाईँले यहाँ होइन। जस्तो अकाउन्ट नम्बर त्यो यहाँ जे जे थियो नि त्यही राख्नु होला है। यो अकाउन्ट नम्बर छ नि, यहाँ अकाउन्ट नम्बर त्यही राख्नु होला। अनि त्यसपछि नेममा चाहिँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड छ, त्यो भइहाल्यो होइन। अनि त्यसपछि अकाउन्ट नेममा चाहिँ अकाउन्ट नेममा यहीँ थियो नि होइन, TAX space ON space bonus space share space 80-81 छ नि। यसरी तपाईँले ट्याक्कै यो राखिसके पछाडि अनि त्यसपछि ट्रान्जेक्सन डिटेल भन्ने छ, यहाँ गएर टेक्स्ट ओन बोनस सेयर, आफ्नो डिमेट नम्बर, आफ्नो नाम चाहिँ मेन्सन गरिदिनु होला। मेन्सन गरेर तपाईँले चाहिँ यहाँ ट्रान्सफर गरिदिनु भने मजाले यहाँबाट ट्रान्सफर गर्न सकिन्छ है। अब त्यसपछि यो स्लिप तपाईँले यहाँ डाउनलोड गर्नु होला। डाउनलोड गरेर यही मेलबाट तपाईँले चाहिँ यहाँबाट एट्याच गरेर यहाँबाट यसरी मजाले पठाउन चाहिँ सक्नुहुन्छ है। अब तपाईँले तिर्दाखेरि सबै ठाउँबाट जहाँबाट तिरे पनि हुन्छ है, कनेक्ट आइपिएफबाट तिरे पनि भयो, ई सेवा जहाँबाट तिरे पनि हुन्छ होइन। तिर्ने मेथड त्यही हो है। त्यसपछि तपाईँले तिरिसके पछाडि त्यो स्लिपलाई चाहिँ यहाँ मेलमा गएर तपाईँले यहाँ कम्पोज गरिदिनुहोस्। कम्पोज गरेर तपाईँले जुन तिर्नु भएको छ त्यसको स्लिप होला यहाँबाट तपाईँले एट्याच गरिदिनुहोस् है। जस्तै मेरो यो थियो मानौँ, मैले यो अट्याच गरिदिएँ। अनि त्यसपछि यहाँ तपाईँको कहाँ छ भनेपछि यहाँ हेर्नुहोस् है, अब यो छ होइन, तपाईँले यहाँ बैंक खाताको नाम भन्छ है। यो सबै तपाईँले तिरिसके पछाडि अब यहाँ तपाईँको मेल के छ भने info@gicl.com, यहाँ गएर तपाईँले इन्फो, अब तपाईँले यो चाहिँ मेल हानिदिनुहोस्, यो मेल हान्नुभयो। त्यसपछि तपाईँको चाहिँ अब कहाँ छ त डकुमेन्ट होइन, जस्तै मैले यहाँ डकुमेन्ट यहाँ एट्याच गरिसकेको छु है। तपाईँले यहाँ गएर यसलाई हटाएर होइन, यहाँनिर गएर तपाईँले यो अप्सनमा गएर तपाईँले यहाँ चाहिँ एट्याच गर्न सक्नुहुन्छ। जस्तो मेरो यो डकुमेन्टमा मानौँ मैले यसलाई चाहिँ एट्याच गरिदिएँ है, यसरी एट्याच गरिदिन्छु। त्यसो सब्जेक्टमा लेखिदिनु होला, तल सब्जेक्टमा के लेखिदिनुहोस् भने यहीँ दिएको छ है। अब यति गरिसकेपछि तपाईँले यसलाई चाहिँ यहाँबाट सेन्ड गरिदिनुहोस् होइन। सेन्ड गरिसके पछाडि तपाईँको यहाँ आउँछ। त्यसपछि अब यो नम्बरमा तपाईँले फोन पनि गर्नुपर्ने हुन्छ। यो नम्बरमा फोन पनि गर्दा यहाँ तल नम्बर पनि हुन्छ, फोन नम्बर है। यो यहाँ छ, यो फोन नम्बरमा यहाँ फोन नम्बर लेखिदिएको छ नि, यो फोन नम्बरमा तपाईँले फोन पनि गर्नु होला। मैले यो यसरी तिरेको छु भनेर तपाईँले फोन नम्बर लेखिदिनु होला। अब कनेक्ट आइपिएसमा तिर्ने बेला, अन्यमा तिर्ने बेला सबै यहाँ लेख्नुपर्छ। बैङ्कको नाममा चाहिँ ग्लोबल आइएमई ब्याङ्क लेख्नु होला होइन। अनि बैङ्क खाताको नाम लेखेन, खाताको नाममा यो सबै यो जे छ त्यही लेख्नु होला है। टिएएक्स त्यसपछि स्पेस दिएर फेरि ओएन स्पेस दिएर बोनस होइन, त्यसपछि स्पेस दिएर सेयर स्पेस दिएर 80-81 लेख्नु होला है। अनि खाता नम्बर यही भइहाल्यो। अनि त्यसपछि लास्टमा रिमार्कमा हुन्छ, रिमार्कमा तपाईँले ट्याक्स वान बोनस सेयर 2080-81 लेखेर आफ्नो तपाईँले डिमेट नम्बर पनि लेखिदिनु होला होइन। अनि त्यसपछि आफ्नो नाम र फोन नम्बर पनि त्यसमा चाहिँ मेन्सन गरिदिनु होला है। यसरी तपाईँले मजाले चाहिँ तिर्न सक्नुहुन्छ है। यति नै थियो आज अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नुका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।